हेलो सेवा स्यामुना होवा, हेलो सेवा स्यामुना होवा। फेरि पनि यहाँहरू सबैजनालाई स्वागत छ लीला चामलिङ युट्युब च्यानलमा। सदा चाहिँ आज फेरि मैले घरैबाट भिडियो चाहिँ स्टार्ट गर्दैछु। आयो हजुरहरू सबैजना जहाँबाट पनि मेरो भिडियो हेर्नुहुँदैछ, इन्जोय लिनुहुँदैछ होला भन्ने पूर्ण आशा छ। अनि दसैँको सबैजनालाई, जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ सबैजनालाई शुभकामना दिन चाहन्छु। अनि राम्रोसँग मनाउनु होला वर्ष दिनको चाडबाड बडा दसैँ। अनि सो म चाहिँ अब अलि दिनमा गाउँ पनि जाँदैछु। मम्मीसँगको भिडियो पनि मैले चाँडै नै ल्याउँछु साथीहरू। अनि जहाँबाट पनि अहिले मेरो भिडियोहरू हेर्नुहुँदैछ, इन्जोय लिएर हेर्नुहुँदैछ होला भन्ने पूर्ण आशा छ। इन्जोय लिनुहोस्। अनि स्टार्ट गर्दैछु। आज चाहिँ एकदमै धरानमा घाम लागेको देख्न सक्नुहुन्छ, टलक्क घाम चाहिँ आज भुइँमै झरेको छ साथीहरू। सो मस्त रहनुहोस्, इन्जोय लिनु होला अनि दसैँ राम्रोसँग मनाउनु होला है त साथीहरू।
आपका कितना कसरी कालो बाल भएको भने यसरी कलर गर्नुपर्छ क्या टाइम टाइममा। अहिले चाहिँ यसरी अलिअलि फुलेको छ तिम्माको, कलर गरेको चाहिँ कालो हुन्छ, जहिले कलर गर्नुहुन्छ। अहिले चाहिँ नानाले गरिदिनु हुँदैछ।
कति 2-3 महिनामा खेर गरौँ।
तर टाइम टाइममा गरे पनि मजाको छ नि त। अहिले भर्खर मुनिबाट अलिअलि आउँदैछ होइन, यतिखेर गरेपछि अब फेरि अलिक कति समयसम्म हुन्छ नि त यो कपाल जति अलिअलि मासतिर बढ्छ त्यति त गर्ने हो।
आज 11 गते असोज लगाएको छ। अब कार्तिक मङ्सिर बिना त के होला
मङ्सिरमा अब ठिकै छ त नि।
एउटा कुर्सीले त यहाँ राख्नलाई मेरो झोला
कुर्सी सानो
सानो ल्याइदिए त।
किन दिनुभयो भन्दै रोइरहेको थियो दीक्षिता चाहिँ।
दिप्सिका चाहिँ होइन, सामानहरू के के थियो अरे
मेरो त्यहाँ सब सामानहरू थियो,
निकालेको त निकालेर यहीँ राखिदिएको त।
सबै निकालेको भनौँ,
अनि फेरि त्यो साँगुरोमा झन् धेरै हुन्छ भनेर के
त्यो सबै फाटेको थियो त भन।
यत्रो दिन त हेरेकै थिएन म्याडमहरूले, मैले सबै त फालेँ कपडा दुई बोरा।
म्याडम।
थोरै थियो कपडा राम्रो राम्रो।
ए सरी, तपाईँ आएपछि नि हेरेर नि अब कुन कुन माया लाग्ने, यो पनि हेर्ने माया लाग्ने, त्यो पनि माया लाग्ने, अनि तपाईँहरूले किनिदिएको लुगा अनि फेरि आफू बाठो भएर फ्याँक्नु भएन होइन तिमीमा। पछि फेरि मेरो छोराछोरी कोही पुरानो होइन फ्याँकेको नि अलिअलि त, पहिला पनि फ्याँकेको।
त्यतातिर चाहिँ ध्यानै गएन भन्न। त्यही हो कुरो त,
तिम्माको चाहिँ यहाँ कलर गर्नुहुँदैछ नानाले, मजाले कलर गर्नुहुँदैछ हाम्रो ब्युटिसियन नाना।
त्यही हो के त, ध्यानै भएन त्यता।
अब पछि हामी फेरि अहिले विदेशमा हुनुहुन्छ, पछि चाहिँ अब नेपालमै गर्नुपर्छ
भयो भयो भयो, प्रचार धेरै गर्ने होइन हौ साइले।
नि।
हेर्नु त केही गर्नुहुन्न, हगेको पनि भिडियो गर्छ जस्तै लाग्छ।
हगेको
देखादेखमा हग्नु पिसाब गर्नु बस्यो भने यसले भिडियो गर्छ नि।
होइन हौ, गर्दिनँ हौ त्यति साह्रो त, त्यति साह्रो ए हेर्नु कलर लाग्यो, त्यति साह्रो त गर्दिनँ म।
विष्णु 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 खुट्टा नछु भन्दैछु जान्नु। यी छैन लगाएको छु।
अरू बेला चाहिँ लीलाले लगाइदिन्थ्यो त म,
कान्छीले पनि लगाइदिन्छ, दुई बहिनीले नै पालोले।
मैले लगाइदिन्थेँ, मजाले लगाइदिन्थेँ म त। कसले लगाइदिन्छ भन्नु त लु, मजाले चाहिँ कसले लगाइदिन्छ लु दिपेर मैले पहिलादेखि लगाएको हो नि त म चाहिँ।
कसले भ्याउँछ उसले। मैले दिपेले अलिक जान्दैन थियो, लेसिदिन्छ जताततै।
होइसेनमा पनि पार्टिसन लाउँदै लाउँदै लाग्छु क्या नाना,
यसले चाहिँ एक एक केसरा छुटाइ छुटाइ लगाइदिन्छ।
अनि मजाले हुन्छ लाग्दो रहेछ यसरी लगायो भने चाहिँ।
अब कान्छी त भर्खर अब त्यो के थाहा छैन।
अब मेरो पनि हेर्नुहुन्छ तुम्हाले।
होसरी अब लगायो भने मजाले लाग्छ नि त। यस्तो लाउनुपर्छ अनि चाहिँ तिमीहरूको कपाल कालै भइरहन्छ।
यो अस्ति जेठा छोराले किनिदिएको यो
के हो स्याम्पू मेहन्दी
कालो लाउँछु, लाउँदैन तिमीमा कालो बोका हो भने पैसा छैन मसित सकियो भने त्यही अनि ल ल म चिनी किनिदिन्छु।
कति वर्ष भयो लाउन थालेको कपालमा कलर?
खोइ टिपा
तल लाउनु पर्दैन तुमा, माथि मात्रै लाउनु है जहिले पनि, किनभने किन खर्च गर्नु बेकार,
माथि
त्यही त।
कालै छ।
इन्डिया गए पछाडि
इन्डिया गएपछि पनि पछि के को फुल्ने, पछि आउने यता घर आउने बेलामा मात्रै कति साल
त्यतिखेर फुलेकै थिएन होला। अनि यो त चिलाउँछ पो त है लाएन भने त।
बानी सेतो कपाल लगाएपछि चिनाइहाल्छ नि
उहाँ त नि महिनै पछि आउँछ तुमा यो लाउन त।
यो कालो कलर। यस्तै लगाइदिनुहुन्छ कि अलिक अर्कै खालको?
अर्कै उता त पुरा आमुनिया फ्रीवाला लाउने हो, यो त योभन्दा राम्रो लाउने।
अब मजाले लगाएपछि अब तिम्माले भात खानुहुँदैछ कपालमा कलर लगाएर
भिडियो गर अब लु
यहाँ चाहिँ नबनाए
मजाले उयो गर्नुभएको छ। हेर्नु कलर लगाउनु भएर नाना लगाइदिएको खाना खानुहुँदैछ। अब
मिठो हो तिम्रो?
मिठो भयो
म त त्यत्रो मासु खाँदिनँ नाना, ए मलाई ल्याइदिएको छ, म त धेर भइहाल्छ नि।
खाना
नखानु भए कराईमै राखेर केटाकेटी खान्छ।
नानीहरू खान्छ नि, जेठा दाइ आएर खाला।
कराईमा यहाँ खाँदैछ कालुको आमा मोटु मिठो छ।
आफैले पकाएको नि
आफूले पकाएको मिठो भइहाल्छ नि।
गम गम खानु त लु, मम्मीले जस्तै। पहिला त साह्रै मजाले खानुहुन्थ्यो त।
मम्मीले त नानीहरूले हेर्छन्, यत्रो घाँस लाग्दैछ, बोजूले कति मजाले खान्छ भन्छ।
ल तिम्मा पनि खानु त त्यसरी, तर चम्चीले खानुहुन्छ तिम्मा त धेरै।
म त हुँदैन, सक्दिनँ नि।
ल खानु। खोर्सानी खोइ नलेको
ए हरियो छ, मेरो त छुट्टै,
हिरै छ सबै।
यो ठुट्टा मेरो थियो अस्ति,
भात अब यस्तै बनाउनु है,
मिठो भात चाहिँ मजा।
मैले अघि पो भिजाएको त फेरि पानी थप्नु भयो।
पानी थपेको नि, भिजाएर मात्रै हुँदैन, भिजाएर मात्रै हुँदैन, पानी पनि अलिक यति मात्र, यति थियो तर यति थप्नुपर्छ क्या, यति थियो क्या, यति।
ए मैले धेरै भिजाएँ नि त।
अलिक पानी थपेर पकाऊ न, गिलो पनि होइन फुको पनि ठिक्कको हुन्छ हो, यत्तिको ठिक्क।
ठिक छ।
अनि सानो आगो गराएर एक सिटी मात्र लाउनुपर्छ, नरम हुन्छ, एक सिटी मात्र लगाएको।
तिम्रो त सबै चाउरी भइसक्यो अब त।
छिटो खा।
अनुहार त मलाई भोकै लागेको छैन, मैले अघि खाएँ नि त धेरै, अलिकति थियो चाउमिन त खाएँ, त्यही भएर।
चाउमिन
घरमा अब भोलि फुलपाती होला, कहिले आउँछौ भन्दैछ।
भोलि होला पर्सि सोमबार भोलि आउँछ भनेर भाले काटेर
भाले काटेर खाइसक्यो बहिनीले
हो आज।
हिजै।
कति पालेको छ आमाले,
अब
कोरकोरा कति 4-5 वटा खायौँ, ब्रोइलर लिएर खायौँ,
तिम्माको चाहिँ कपालमा चिटिक्क कलर लगाएर अहिले खाना खानुहुँदैछ। यहाँ मजाले यहाँ गफ गर्दै हामी चाहिँ आज खासै केही छैन, अब घर जानुपर्ने हुन्छ।
कस्तो। अनि यहाँ घरमा परामा यत्रो यत्रो चल्ला छोडी गएको त छोरी, यत्रो भाले बनाएर मिलेको, यत्रो चल्ला छोडी गएको त
घरको अब भोलि 13 र 14 गतेमा लानुहुन्छ होला दाइले, आज जानु भएछ। पानी खोइ, पानी खानु न, ऊ पर छ
बोतलमा परेछ। ले नाना
पानी नखाइ यता मोटु, म परे बिचको। नाना जतिको मली छैन तपाईँ भन्दा फेरि मोटो छु होइन, अनि बिचको सबै अब केटाकेटी स्कुल गए, बहिनी घर पुगिसक्यो दसैँ मान्नुको लागि, तिमीमा नजाने अरे। अब हामी मात्रै घरमा, अब हामी पनि जानुपर्ने हुन्छ, कहिलेतिर अब जान्छौँ।
म आफ्नो बारीमा चाहिँ बस्थेँ,
हामी चाहिँ यसो गफ गर्दै भात खाँदैछौँ।
झन् म अगाडि पुग्थेँ।
मेरो चाहिँ कस्तो देखेको होला यो कपाल पनि नुहाएको छैन, यो उयो गरेर, यो के भन्छ माइक्रो सेटिङ गरेर कपाल पनि नुहाएको छैन, भिजाउनु हुँदैन अरे साथीहरू। म खाना खानुलाई चाहिँ यहाँ ल्याइदिइसक्नु भएको छ यत्रो भात। ओहो
अब त्यति नै भिडियो नगर, अब खा।
यति नै भिडियो गर्नुपर्छ नि। तिमीलाई धेरैले चिनिसक्यो, हेर्ने अरे तिमीलाई पनि, तिमीमा फेरि बनाउनु मान्दैन। अहिले नाना छोरा पो रिसाएको छैन, नभए त कराएर
कति भिडियो गर्छ त अनि भन्छु।
अनि हेर्छ नि त मान्छेहरूले, तपाईँलाई चिन्नेहरूले पनि यतिको भएछ है भन्ने हुन्छ, भेट्नु नआए पनि क्या। भिडियोबाट देश विदेशमा हेर्छ, आफन्तहरूले चिन्छ, कहिले कोही मोबाइल हेर्दै जाँदा आफन्तको मोबाइलमा पनि पर्छ, अनि भिडियो हेर्छ, ए फलाना त चिनेको पो रहेछ भन्ने हुन्छ।
अनि गोर्खाको को गरे तिम्मा कति धेरै मिस गर्नुहुन्छ गोर्खाको, सँगै आसाममा बसेको रे गोर्खाको नाम भन्नु त छोराहरू।
को गोर्खा? को
काले, मचिन्द्रे, राधे, कालु
गोर्खाको के मगर?
सँगै बसेको रे।
होइन कामहरू।
ए पहिला इन्डियामा, तिम्मा त इन्डियामा बसेको नि त। अब तिपा लाउरे हुनुहुन्थ्यो, अनि तिपा लाउरे हुँदाखेरि चाहिँ इन्डियामै बस्नुभएको धेरै, अनि इन्डियामा साथी भएको होइन त, त्यही भएर उता गोर्खाको चाहिँ अलिअलि चिन्नुहुन्थ्यो रहेछ तिमीले।
12 वर्षसँगै बसेको
12 वर्ष नि थोरै हो त। अहिले छ कि मरिसक्यो नि?
खै के थाहा।
कतिको बुढी मान्छे थियो?
अब भर्खरको तिमीहरू जस्तो अल्लाहले केटी नि,
ए छ होला त्यसो भए त।
4 भाइ छोराहरू,
छ होला।
2 भाइ उतैदेखि लिएको जेठा र माइला, कान्छा र साइला आसाममा आएर जन्मेको।